ओके दर्शक नमस्ते। यतिखेर हामी चाबेलको केएलसी टावरमा उपस्थित भएको छौँ र व्यापक मात्रामा यहाँ बुद्धिस्ट धर्मावलम्बी जो एउटा भाइ हुनुहुन्छ उहाँलाई चाहिँ जुन हातपात भएको छ, दुर्व्यवहार भएको छ र पुलिसमा समेत पक्राउ गरेर चाहिँ उहाँलाई चाहिँ जुन लगिएको छ र केही समयमा त्यो भाइ छुट्ने पनि कुरा भइरहेको छ र अहिले हालमा चाहिँ यहाँ व्यापक तरिकाबाट आन्दोलन भइरहेको छ। अहिले हामी छौँ केएलसीसी टावरमा। खोइ त आन्टी, खोइ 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 खोइ, म अलिक उता जानुपर्छ, जान दिँदैन होला।
मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, नहुने होइन।
अनि के अपराध के गरेको छ र त्यति
उसले अब एउटा सेलिब्रिटी सम्झिन्छ भने उसले सेलिब्रिटी।
बन्द हुँदैन नेपाली जनता। होइन होइन होइन, छुट्ने एकछिन एकछिन, होइन होइन होइन, त्यो भाइ त छुट्दैछ। त्यो भाइको लागि हाम्रो पूर्व नेता पुग्सक्नुभयो, सहमत विशाल बजाजमा पुगिसक्नुभयो। त्यो भाइ त छुट्छ, तर छुट्नु कुरा भएन, माफी माग्नु पर्यो। नेपालको सबैभन्दा ठुलो सेलिब्रेटी भनेको नेपाली जनता हो। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ यतिखेर व्यापक मात्रामा चाहिँ न्यायको निम्ति धेरै नेपाली जनताहरू उपस्थित भइसक्नु भएको छ र म चेती ताम्राकार पनि यहाँ उपस्थित भएको छु र नेपाली जनता नै सर्वशक्तिमान हो र नेपाली जनता नै नेपालको ठुलो एउटा चाहिँ सेलिब्रेटी हो पनि भन्न चाहन्छु। यहाँ चाहिँ एउटा बुद्धिस्ट धर्मावलम्बी भिक्षु युवामाथि चाहिँ एउटा सानो कुरामा गरेर चाहिँ हातपात गरिएको छ, दुर्व्यवहार गरिएको छ, उठबस गर्न लगाइएको छ, उहाँलाई पुलिस थानामा समेत पुर्याइएको छ र यसको विरुद्धमा चाहिँ हामी यहाँ यतिखेर उपस्थित भइसकेको छौँ र यो उपस्थित हुने क्रममा हामी यतिखेर तपाईँहरूमाझ यहाँ केएलसी टावरबाट चाहिँ प्रत्यक्ष लाइभ गरिरहेछौँ र हामी सम्पूर्ण न्यायको पक्षमा छौँ। हामी सम्पूर्ण भिक्षु भाइलाई चाहिँ जेलबाट छुटाएर आम माफी मगाउने
लामाको खुट्टा के गर्नुपर्ने? उसले मेरो त तामाङ, ए मेरो त मागरले हाम्रो फुर्बा लामाको खुट्टा समाएर के गर्नुपर्ने?
माफी माग्नुपर्छ।
माफी माग्नु जोग्नुपर्छ।
निवेदन अभद्र व्यवहारमा मुद्दा हानेको छ, अहिले छोड्छ, तर त्यसले मात्रै त भएन नि त। नेपालको सबैभन्दा ठुलो श्रेणी सेलिब्रेटी भनेको नेपाली जनता हो पहिला।
छुट्ने भइसक्यो। उता मेरो पूर्व डिएसपी कृष्ण प्रकाश शर्मा पुगिसक्यो। त्यो भाइलाई सरकारी वकिल लान्छ, तर माफी माग्नु पर्यो नि।
कहाँ माफी त माग्नु पर्छ नि त। त्यसको लागि हामी यहाँ मात्र कि उता पनि जाने हो?
पर्दैन, एकछिन
त्यहीँ आउँछ होला नि हिरोइन। एउटा क्यामेरा उ गर्न लाउन, बोलौँ न हामी।
बोल न, यहाँ बोल न, यहाँ बोल न।
अनि बोल्छु।
ल यहाँ बोल, ल ल भन्नुहोस्, तपाईँको परिचय दिनुहोस्। 250 जनाले प्रत्यक्ष लाइभ हेरेर बस्नु भएको छ। तपाईँ यतिखेर केएलसी टावरमा हुनुहुन्छ र यो घटनालाई तपाईँले कसरी लिनु भएको छ?
नमस्ते, म प्रकाश वाइलो। अब यो घटनालाई यसरी लिन्छु, अब यो एकदमै ठुलो अन्याय भएको छ होइन। अब पहिलो सुरुमा यो हिरोनी उहाँ एउटा राम्रो सेलिब्रिटी हो भने आफूले सोच्छ भने यसरी चाहिँ हुलमुलमा किन हिँड्यो, पहिलो प्रश्न है। अब तपाईँको ऊ साँच्चीकै आफूलाई हिरोनी ऊ सेलिब्रिटी सम्झिन्छ भने यसरी हुलमुलमा हिँड्नु नहुन्थ्यो। र अर्को कुरा मान्छेबाटै गल्ती हुन्छ। यदि त्यो भाइले त्यसरी छोएको हो भने, टच गरेको हो भने उसले गालामा हिर्काए पनि होइन, उसले अब त्यत्रो सानो मान्छे क्षमा पनि माग्नु लगायो, त्यो हुँदै सबै भइसकेपछि उसले फेरि चौकीमा पठाउनु चाहिँ राम्रो होइन, त्यो चाहिँ रिहा गर्नु पर्ने हो। त्यो चाहिँ अब उसले क्षमा माग्नु पर्यो त्यो।
धन्यवाद तपाईँलाई। प्रत्यक्ष लाइभलाई व्यापक तरिकाले सेयर गरिदिनु होला। यो अन्यायको विरुद्धमा हाम्रो बुलन्द आवाजको साथमा हाम्रो सम्पूर्ण देशप्रेमी अभियन्ता साथीहरू यहाँ भिरमभारमा सबै ठाउँ ठाउँमा उपस्थित भएर विरोध गरि नै राख्नु भएको छ। र विमल पन्त लगायत उमेश बोरा लगायत बबलु गुप्ता लगायत धेरैजना यहाँ भिरमभारमा यताउतितिर विरोध पनि गरिराख्नु भएको छ। र यो एउटा घमण्डको विरुद्धमा चाहिँ हाम्रो अभियान हो। यो अभियान शान्तिपूर्वक हुनु जरुरी छ। यहाँ ढुङ्गा मुढाहरू केही पनि हुन जरुरी छैन। यो सानो एउटा विषयमा चाहिँ एउटा शान्तिपूर्वक आन्दोलन भइरहेको छ र नेपाली जनताले चाहिँ यो घटनालाई चाहिँ अन्यायको रूपमा लिएको छ र एउटा भिक्षु धर्मावलम्बीहरूको विरुद्धमा उहाँमाथि चाहिँ भएको हातपात र उहाँलाई चाहिँ गरिएको एउटा अपमान र दुर्व्यवहारको विरुद्धमा चाहिँ नेपाली जनताहरू खनिसकेका छन्। नेपाली जनताहरू मैदानमा ओर्लिसकेका छन्। यो समूह कुनै पार्टीको होइन, यो समूह कुनै पनि नेताको होइन, यो समूह स्वतन्त्र अन्यायको विरुद्धमा चाहिँ आवाज उठाउने समूह रहेको छ र यो समूहलाई हामीले पनि समर्थन गरेको छौँ। जहाँ जनताको समर्थन रहन्छ त्यहाँ जेरी ताम्राकारको पनि समर्थन हुने गर्छ र हामीले यो घटनालाई एउटा भिरमभारमा फिल्म हेरेर निस्किने क्रममा चाहिँ एउटा युवाबाट चाहिँ अथवा चाहिँ भिरमभारमा अरू नै व्यक्तिबाट छुएको अथवा नछुएको त्यो एउटा घटना घटेको हो अथवा नघटेको।